हेभीवेट भिडन्त र सुरक्षाको घेरा। ओली बालेन र गगन अमरेशको क्षेत्रमा एसएसपीको कमान्ड। के प्रहरीको विशेष कमान्डले आसन्न चुनावी चुनौतीलाई चिर्न सक्ला? आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्यको निर्वाचनले नेपालको राजनीतिक भविष्य मात्र तय गर्ने छैन, बरु यो नेपालको सुरक्षा संयन्त्रका लागि अहिलेसम्मकै ठूलो परीक्षा साबित हुने देखिएको छ। निर्वाचन आयोगले 165 प्रत्यक्ष र 110 समानुपातिक सिटको चुनावी कार्यतालिका सार्वजनिक गरेसँगै मुलुकभर राजनीतिक सरगर्मी मात्रै बढेको छैन, सुरक्षा निकायमा पनि सम्भावित चुनौतीलाई लिएर गम्भीर छलफल र रणनीति निर्माणको कार्य तीव्र पारिएको छ। प्रहरी प्रधान कार्यालय र केन्द्रीय सुरक्षा समितिले यसपटकको निर्वाचनलाई अति संवेदनशील श्रेणीमा राखेर विशेष सुरक्षा योजना स्वीकृत गरिसकेका छन्। विशेष गरी हेभीवेट उम्मेद्वारहरू भिड्ने क्षेत्र र विगतको चुनावी हिंसाको इतिहास भएका जिल्लाहरूमा प्रहरीले यसपटक विशेष कमान्डको अवधारणा अघि सारेको छ। प्रहरीको आन्तरिक विश्लेषणले झापा, सर्लाही र दोलखालाई सुरक्षाको दृष्टिकोणले सबैभन्दा बढी थ्रेट भएका जिल्लाको रूपमा पहिचान गरेको छ। यी जिल्लाहरूमा निर्वाचनलाई स्वच्छ र भयरहित बनाउन नेपाल प्रहरीले इतिहासमै पहिलो पटक एसएसपी अर्थात् प्रहरी वरिष्ठ उपरीक्षकहरूको नेतृत्वमा विशेष टोली खटाउने तयारी गरेको छ। सामान्यतया जिल्लाको कमान्ड एसपी वा डिएसपीले गर्ने भए पनि सुरक्षा संवेदनशीलता बढेका कारण उच्च तहका अधिकृतहरूलाई नै फिल्डमा उतारेर सुपरभिजन गराउने प्रहरीको रणनीति छ। यसको मुख्य उद्देश्य राजनीतिक शक्ति सङ्घर्षका कारण हुन सक्ने सम्भावित झडप, बुथ कब्जा र मतदाताहरूलाई त्रसित बनाउने गतिविधिहरूलाई शून्यमा झार्नु हो। सुरक्षा चुनौतीको केन्द्रमा यसपटक झापा जिल्ला देखिएको छ। झापा क्षेत्र नम्बर 5 मा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता तथा काठमाडौँका पूर्व मेयर बालेन्द्र शाह बालेन बीचको प्रतिस्पर्धाले देशभरको ध्यान तानेको छ। एकातिर स्थापित राजनीतिक शक्ति र अर्कोतिर नयाँ राजनीतिक लहरको प्रतिनिधित्व गर्ने पात्रबीचको यो टक्करले कार्यकर्ताहरूबीच ठूलो शक्ति सङ्घर्ष निम्त्याउन सक्ने प्रहरीको अनुमान छ। झापाबाटै निवर्तमान सभामुख देवराज घिमिरे र निवर्तमान उपसभामुख इन्दिरा राणा मगर पनि उम्मेद्वार रहेकाले यो जिल्लालाई विशिष्ट सुरक्षा घेराभित्र राखिएको छ। यहाँ एमाले र रासपाको शक्ति प्रदर्शनले शान्ति सुरक्षामा खलल नपुगोस् भन्नका लागि एसएसपीको नेतृत्वमा थप सुरक्षा बल परिचालन गर्ने तयारी भइरहेको छ। मध्य प्रदेशको सर्लाही पनि सुरक्षाको दृष्टिकोणले उत्तिकै चुनौतीपूर्ण मानिएको छ। सर्लाही क्षेत्र नम्बर 4 मा नेपाली कङ्ग्रेसका सभापति गगन थापा र रासपाका उम्मेद्वार अमरेश कुमार सिंहबीच मुख्य प्रतिस्पर्धा हुँदैछ। विगतका निर्वाचनहरूमा पनि यो क्षेत्र चर्चा र विवादको केन्द्रमा रहँदै आएको छ। लामो समयदेखि यस क्षेत्रमा जित्दै आएका सिंह र राष्ट्रिय राजनीतिको केन्द्रमा रहेका थापाबीचको लडाईँले त्यहाँको सुरक्षा वातावरणलाई निकै संवेदनशील बनाएको छ। साथै सोही जिल्लाबाट पूर्व गृहमन्त्री नारायण काजी श्रेष्ठको उम्मेदवारीले सुरक्षा चुनौतीलाई झन थपिदिएको छ। तराई मधेसका जिल्लाहरूमा खुला सिमाना र राजनीतिक गुटबन्दीका कारण हुन सक्ने सम्भावित मुठभेडलाई ध्यानमा राख्दै त्यहाँ पनि एसएसपीकै कमान्डमा सुपरभिजन टोली खटाइने योजना बनेको छ। पहाडी जिल्ला दोलखाको सुरक्षा संवेदनशीलता पनि प्रहरीका लागि टाउको दुखाइको विषय बनेको छ। दोलखाको चुनावी इतिहास बुथ कब्जा र झडपले भरिएको छ। यसपटक त्यहाँ एमालेका पार्वत गुरुङ, नेपाली कम्युनिस्ट पार्टीका विशाल खड्का र कङ्ग्रेसका अजय बाबु शिवाकोटी जस्ता प्रभावशाली उम्मेद्वारहरू चुनावी मैदानमा छन्। बागमती प्रदेश प्रहरी कार्यालयका अनुसार विगतका घटनाहरूलाई विश्लेषण गर्दा दोलखामा मतदानको दिन मात्र नभई प्रचार प्रसारका समयमा पनि उच्च सतर्कता आवश्यक छ। बागमती प्रदेशमा एक एसएसपीले 3 देखि 4 वटा जिल्लाको सुरक्षा अनुगमन गर्ने गरी सुरक्षा योजना तयार पारिएको छ, जसले गर्दा कुनै पनि अप्रिय घटना हुनासाथ तत्कालै रेस्पोन्स गर्न सकियोस्। समग्रमा निर्वाचन सुरक्षाका लागि सरकारले एकीकृत सुरक्षा योजना मार्फत 3,15,000 सुरक्षाकर्मी परिचालन गर्ने भएको छ। यस विशाल सुरक्षा फौजमा नेपाल प्रहरीका 73,000, सशस्त्र प्रहरीका 31,000 र नेपाली सेनाका 79,000 जनशक्ति खटिनेछन्। सुरक्षाको पहिलो घेरामा नेपाल प्रहरी र निर्वाचन प्रहरी रहनेछन् भने दोस्रो घेरामा सशस्त्र प्रहरी र तेस्रो घेरामा नेपाली सेनाले गस्ती र निगरानी गर्नेछ। राष्ट्रिय अनुसन्धान विभागका 2,000 सुरक्षाकर्मीले भने सादा पोसाकमा सूचना सङ्कलनको जिम्मेवारी सम्हाल्नेछन्।
प्रहरीले मात्रै 1,33,000 भन्दा बढी निर्वाचन प्रहरी अर्थात् म्यादी प्रहरीलाई तालिम दिइरहेको छ, जसलाई मतदान केन्द्रको सुरक्षामा अग्रभागमा खटाइनेछ। सुदूरपश्चिम प्रदेशमा मात्रै 22,000 भन्दा बढी सुरक्षाकर्मी परिचालन गरिनेछ। सुदूरपश्चिमका 9वटा जिल्लामा 7,000 नेपाल प्रहरी र 13,000 भन्दा बढी निर्वाचन प्रहरी खटिनेछन्। प्रदेश प्रहरी कार्यालयले बाजुरा, बझाङ, अछाम र दार्चुलालाई अति संवेदनशील जिल्लाको सूचीमा राखेको छ। सुदूरपश्चिमका कुल 1176 मतदान स्थलमध्ये 481 स्थललाई अति संवेदनशील मानिएको छ। यी स्थलहरूमा सुरक्षाकर्मीको सङ्ख्या मात्र थपिएको छैन, बरु प्राविधिक रूपमा पनि निगरानी बढाउने योजना बनाइएको छ। सामान्य मतदान केन्द्रमा 5 जना प्रहरी खटिने भए पनि अति संवेदनशील केन्द्रमा 10 जनासम्म प्रहरी र म्यादी प्रहरीको टोली तैनात हुनेछ। उपत्यकाको सुरक्षा पनि कम चुनौतीपूर्ण छैन। काठमाडौँ उपत्यकाभित्रका 12वटा मतदान स्थललाई अति संवेदनशील वर्गीकरण गरिएको छ। सहरी क्षेत्रमा हुने राजनीतिक दाउपेच र सम्भावित साइबर चुनौतीहरूलाई समेत मध्यनजर गर्दै प्रहरीले प्रविधि मैत्री सुरक्षा योजना पनि अघि सारेको छ। निर्वाचन आयोगले देशभरका मतदान स्थलहरूलाई सामान्य, संवेदनशील, अति संवेदनशील गरी 3 तहमा वर्गीकरण गरेर सोही अनुसारको सुरक्षा बजेट र जनशक्ति बाँडफाँड गरेको छ। प्रहरी प्रवक्ताका अनुसार डिएसपीले कमान्ड गर्ने जिल्लामा थ्रेट देखिए एसपी पठाउने र एसपीले हेर्ने जिल्लामा एसएसपी पठाउने गरी लचिलो तर मजबुत सुरक्षा नीति लिएको छ। यो निर्वाचन सुरक्षाको तयारी केवल जनशक्ति परिचालनमा मात्रै सीमित छैन। यो त जनताको मताधिकारको रक्षा गर्ने र लोकतान्त्रिक अभ्यासलाई निष्पक्ष तुल्याउने ठूलो अभियान हो। हेभीवेट उम्मेद्वारहरूको प्रतिष्ठाको लडाईँ र नयाँ राजनीतिक दलहरूको उदयले निम्त्याएको यो उत्साहपूर्ण तर जटिल वातावरणलाई सम्बोधन गर्न प्रहरीको विशेष कमान कति सफल हुन्छ त्यो फागुन 21 को दिनले नै बताउनेछ। तर राज्यले गरेको यो व्यापक तयारीले आम मतदातालाई निर्धक्क भएर मतदान केन्द्रसम्म पुग्ने वातावरण निर्माण गर्ने अपेक्षा गरिएको छ। सुरक्षा चुनौतीहरूलाई चिर्दै शान्तिपूर्ण रूपमा निर्वाचन सम्पन्न गर्नु नै अहिलेको राष्ट्रिय आवश्यकता र सुरक्षा निकायको मुख्य लक्ष्य हो। निर्वाचनमा प्रयोग गर्न प्रहरीले सेनासँग सापटी माग्यो 2800 पेस्तोल। फागुन 21मा हुने प्रतिनिधि सभा सदस्य निर्वाचनको सुरक्षामा प्रयोग गर्न प्रहरीले सेनासँग हतियार सापटी मागेको छ। निर्वाचन सम्पन्न भएपछि फिर्ता गर्ने गरी जङ्गी अड्डासँग साना हतियार माग गरिएको प्रहरीका एक उच्च अधिकृतले बताएका छन्। प्रहरीले सेनासँग 2800 पेस्तोल मागेको छ। प्रहरीको माग अनुसार सेनाले पेस्तोल दिने निर्णय गरेको हो। प्रहरीका ती उच्च अधिकृत भन्छन्, सेनाले हाम्रो माग अनुसार हतियार स्वीकृत गरेको छ। सेनाबाट सापटी लिइने पेस्तोल प्रदेशमा पठाइने र त्यहाँबाट आवश्यकता अनुसार प्रयोग गर्ने प्रहरी प्रधान कार्यालयको तयारी छ। 2079 मङ्सिर 4मा भएको प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनमा पनि प्रहरीले सेनासँग हतियार मागेर चलाएको थियो। त्यसबेला बालगिरीमा प्रहरीले सेनासँग 2800 हतियार लिएर निर्वाचन सुरक्षामा प्रयोग गरेको थियो। 2079 वैशाखमा सम्पन्न स्थानीय निर्वाचनमा पनि प्रहरीले सेनासँग चिनिया पेस्तोल सापटी लिएको थियो।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1, 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।
राइट सञ्चार, देशको मुहार।